यदि तपाईँ सुसमाचार सुनाउन चाहनुहुन्छ भने यस्ता ठाउँमा आउन सक्नुहुन्छ। तपाईँले सुसमाचार सुनाउन सक्नुहुन्छ। अनि तापछि तपाईँले कोही न कोहीलाई जाल हानेर माछा पक्रे जस्तै तपाईँले पक्रिन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ मान्छेको बस्ती आउनु लाग्यो। र यहाँ हेर्नुहोस्, यहाँ एकदमै एकदमै सुन्दर दृष्टि। मान्छेहरू समय कसरी बिताउँछन्, यसरी बिताइरहेका हुन्छन् मान्छेहरू समय। यो बिदाको समय पनि हो, अहिले लकडाउन पनि सुरु हुन लागिसकेको छ। र यस कारणले गर्दाखेरि चाहिँ यो रुख बिरुवा यो सबै हुँदै हुँदै के हुन्छ भने तपाईँको मान्छेहरूले चाहिँ अलिकति इन्टरटेनमेन्ट अहिले हुने गर्दछ। घरमा काम गर्ने, यस्तो खालको अर्ग्यानिक फार्महरू गर्ने अनि आफ्नो गुजारा चलाउने। परमेश्वरले भन्नुभयो त्यो काम गर खाऊ। अनि अहिले हेर्न सक्नुहुन्छ तपाईँलाई हरियो सागपात चाहियो भने तपाईँ यहाँ आउन सक्नुहुन्छ। यो नक्खुमा यहाँ देख्न सक्नुहुन्छ लसुन पनि यहाँ राखिएको छ। लसुन पनि यहाँ तपाईँ प्रशस्त मात्रामा पाउन सक्नुहुन्छ लसुन। यो एरिया साह्रै राम्रो छ दर्शकवृन्द, तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हामी तपाईँलाई यहाँ भ्रमण गर्न ल्याउन सक्छौँ। तपाईँहरूलाई यो एरिया एकदमै खोलाको नजिक हरियाली र टहरा हालेर अर्ग्यानिक फार्मिङ गर्नको लागि एकदमै सुइटेबल ठाउँ, एकदमै सुन्दर ठाउँ। यहाँ देख्न सक्नुहुन्छ सानो पोखरी जस्तो ठाउँ छ। यहाँ तपाईँको चाहिँ हेर्नुहोस्, यहाँ पोखरी जस्तो ठाउँ। यहाँ तपाईँले उस्तै समयमा हुने हो भने माछा पाउन सक्नुहुन्छ। यहाँ रेनी सिजनमा, विशेष गरी पानी पर्ने सिजनमा तपाईँले माछा पाउन सक्नुहुन्छ। यहाँ अहिले जाडो भएको कारणले गर्दाखेरि अहिले यसरी चारैतिर लेउ लागेको छ र यसरी यो माछा पालन गरिने ठाउँ जस्तो पनि देखिन्छ यो एक प्रकारले। र हामी अझै यहाँको ठाउँलाई अझ पनि परिभ्रमण गर्नेछौँ। सुसमाचार सुनाउन कतिको चाहिँ मान्छेहरू तृषित छन् भन्ने कुरा यहाँ देखिन्छ। कतिजना मान्छेहरू चाहिँ टहरामा घरमा बस्छन् यो ठुला ठुला महलहरूमा भने कतिजना मानिसहरू यस्तो काम गरिरहेका हुन्छन्। यस्तो काम गरेकालाई सुसमाचार सुनाउने हो हामीले। यस्तै काम गरेकोलाई तपाईँ र मैले सुसमाचार सुनाएर परमेश्वरमा ल्याउने हो। अनि त्यहाँपछि ल हेर्नुहोस्, यहाँ पनि टहरा छ, टन्नै टहराहरू छन् यहाँ, जताततै टहराहरू छन्। यो टहराबाट तपाईँले टहरामा आएर तपाईँको विभिन्न मानिसहरूलाई बाइबल दिने, प्रचार गर्ने, उनीहरूको लाइफ स्किल बढाइदिने, पैसा कसरी कमाउने, प्रभुलाई कसरी चिन्ने, जीवनमा सफलता कसरी हासिल गर्ने भन्ने बारेमा तपाईँले सिकाउन सक्नुहुन्छ यहाँका मानिसहरूलाई। यसरी यहाँका विभिन्न जाति जातिका मानिसहरू यहाँ पाइन्छन्। बाहुनदेखि लिएर छेत्रीदेखि लिएर दलितदेखि लिएर जनजाति, नेवार सबै यो एरियामा तपाईँले पाउन सक्नुहुन्छ। गोराहरू पनि पाउन सक्नुहुन्छ तपाईँले, तर उनीहरू यस्तै अपार्टमेन्टहरूमा रुमहरू लिएर बसेका हुन्छन्। यहाँको विशेषता तपाईँले देखिहाल्नुभयो दर्शकवृन्द, एकदमै चाँडो यदि तपाईँ यहाँ आउन चाहनुहुन्छ, तपाईँलाई सुसमाचार सुनाउन रुचि छ भने तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्, हामी तपाईँलाई यहाँ ल्याउन सक्छौँ। हामीले तपाईँलाई फोन नम्बर पनि उपलब्ध गराएका छौँ। तपाईँलाई कुन जाति मनपर्छ, कुन जातिलाई तपाईँ सुसमाचार सुनाउन चाहनुहुन्छ, कसलाई तपाईँले चाहिँ सशक्तिकरण गर्नुहुन्छ। यहाँ गाई पालन पनि भएको हामी देख्छौँ। ल हेर्नुहोस्, बाछा पालिएको छ, त्यहाँ पनि अर्को एउटा बाछो छ। अनि त्यहाँपछि अब हामी एकदमै सुन्दर दृश्यमा यहाँ स्काइभेटर तपाईँ देख्न सक्नुहुन्छ। र बिग्रेको बसहरू यहाँ टन्नै छन्। र यदि कोही घर बाहर विहीन छन् भने, राति सुत्ने ठाउँ छैन भने उनीहरू यस्तै बिग्रेको गाडीहरूमा आएर सुत्छन्, बस्छन्। त्यहाँ हेर्नुहोस्, केही भाले र पोथीहरू पनि तपाईँ र हामी देख्न सक्छौँ। र यहाँ एकदमै राम्रो बस्ती तपाईँ र म देख्न सक्छौँ। टहराको वरिपरि विभिन्न वातावरणहरूले भरपुर यो ठाउँ एकदमै सुन्दर र रोचक छ। यो ठाउँमा यदि येशू हुनुभइदिए भए उहाँले सुसमाचार सुनाउनुहुन्थ्यो होला अनि धेरै मानिसलाई उहाँले निको पार्नुहुन्थ्यो होला यो खोलाको किनारमा। र हेर्नुहोस् यहाँ यस्तै छ कुराकानी, कुनै गाउँघर भन्दा फरक छैन, एकअर्कालाई चिन्छन्, छिमेकीहरूले एकअर्कालाई राम्रोसँग चिन्छन्, बुझ्छन्। एकदमै सुन्दर एरिया। केही कार्यक्रमहरू गर्न चाहनुहुन्छ, यहाँ रातहरू बाँड्न चाहनुहुन्छ भने तपाईँले कन्ट्याक्ट गर्नुहोस् हामीलाई। लकडाउन सुरु हुन लागेको छ र यदि तपाईँलाई गरिब दिन दुखीलाई तपाईँ चामल दिन चाहनुहुन्छ भने, लुगा न्यानो लुगा फाटा दिन चाहनुहुन्छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुहोस्। तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुहोस्। लुगा फाटा दिन चाहनुहुन्छ भने बालबच्चादेखि लिएर यहाँ विभिन्न प्राणीहरू पनि यहाँ पाउन सक्नुहुन्छ तपाईँले। यो सबैमा तपाईँको सुसमाचार फैलिनको लागि यसले सहायता मद्दत गर्न सक्छ। के यो क्यामेरा मन पर्यो? तिमीले त खिच्न मिल्दैन क्यामेरा, कुकुरले पनि खिच्छु भन्छ त, कुकुरले नि खिच्छु भन्छ भाइ, कुकुरले पनि खिच्छु भन्छ। अनि त्यहाँपछि अब हेर्नुहोस् यहाँ यसरी जीवन चल्छ गुजारा यो एरियामा। यो एरियाको सबै कुरा बुझ्नको लागि तपाईँले यहाँको रहनसहन राम्रोसँग बुझ्नुहोस्, जान्नुहोस्। तपाईँले यहाँ एकदम ताजा ताजा हेर्नुहोस् टर्की छ, टर्की पनि खान पाउन सक्नुहुन्छ यो एरियामा। सबै छ, भरपुर छ यहाँ टर्की। गीत गाउँछ, क्याउ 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 गर्छ टर्कीले। ल है टर्की क्याउ क्याउ मलाई चिनेन टर्कीले, टर्कीले चिनेन, क्याउ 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 गरो। ल हेर्नुहोस् यहाँ उहाँ दाइले मजाले खेती गर्दै हुनुहुन्छ, मजाले खेती गर्दै हुनुहुन्छ यहाँ दाइले। यहाँ दाइले यहाँ गाई पाल्नु भएको छ, यहाँबाट उहाँले दुध सप्लाई गर्नुहुन्छ। यदि तपाईँलाई ताजा एकदमै फ्रेस अर्ग्यानिक तपाईँको प्याकेटको दुध होइन तर शुद्ध गाईको दुध चाहनुहुन्छ भने तपाईँ यहाँ आउन सक्नुहुन्छ। यहाँ तपाईँले राम्रोसँग तपाईँले गाईलाई, गाई एकदमै असल प्राणी हो भनिन्छ। येशू प्रभु पनि गाईको गोठमा जन्मिनु भएको थियो। त्यस्तो कुराहरू गरिन्छ। यहाँ हेर्न सक्नुहुन्छ त गाईको मल पनि प्रयोग गर्न सकिन्छ। गाईको मल सबैभन्दा राम्रो हुन्छ बाली नालीको लागि। यदि तपाईँलाई मल चाहिन्छ भने पनि तपाईँले यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँ सायद यहाँ उहाँले बेच्न तयार हुनुभयो भने तपाईँले पाउन सक्नुहुन्छ। ल हेर्नुहोस् यहाँ मलहरू तयार भइरहेको छ जताततै। ल हेर्नुहोस् यहाँ गोबर, गाईको गोबरको साथसाथै विभिन्न प्रकारको मलजल गरेर यहाँ अर्ग्यानिक एकदमै तपाईँको स्वास्थ्यलाई राम्रो हुने प्रकारको वातावरण तपाईँ र मैले पाउन सक्छौँ। अब हामी अगाडि बढ्दै जान्छौँ दर्शकवृन्द, हामी अझ अगाडि बढ्दै जान्छौँ। अब यो एरियाको राम्रो पक्ष भनेको यस्तै हो, सबै कुरा टर्की ओरिजिनल तपाईँले पाउन सक्नुहुन्छ। ल हेर्नुहोस् है, हाँस टन्नै पालिया छ, हाँस पनि छ यहाँ, टन्नै हाँस, टन्नै हाँस, टन्नै हाँस पाउन सक्नुहुन्छ दर्शकवृन्द। दर्शकवृन्द, तपाईँको र मेरो लाइफमा परमेश्वरले काम गर्न चाहनुहुन्छ। यसरी एउटा खालि बाइबल कलेज मात्र गरेर नहुने रहेछ, बाइबल मात्र पढेर नहुने रहेछ, तर समाजमा जान पर्ने रहेछ, समाजको कुरा बुझ्न पर्ने रहेछ।
मोशा जस्तो भएर खालि महलमा मात्र बसेर हुँदैन रहेछ। तर 40 वर्षसम्म हुँदाखेरि पनि मोशालाई केही पनि थाहा थिएन कि उनका जाति चाहिँ दासत्वमा थिए भनेर। 40 वर्षपछि उनको चेतना खुल्यो। अनि त्यसपछि समाजमा उहाँले तहल्का मचाउन थाल्नुभयो। त्यसपछि उहाँको जीवनमा समस्या आयो। उहाँ 40 वर्ष उजाड स्थानमा बस्नुभयो। अनि उजाड स्थानमा बस्दा उहाँको मन परिवर्तन भयो र फेरि फर्केर उहाँ आउनुभयो, मानिसहरूलाई सुसमाचार सुनाउनु भयो। उहाँले धेरै अनगिन्ती मानिसलाई दासत्वबाट जोगाउनु भयो। हिब्रूदेखि धेरै मानिसहरूलाई उहाँले जोगाउनु भयो। दर्शकवृन्द, ल हेर्नुहोस्, आज यस्तो हरियाली लोकल र फलहरू तपाईँ र म देख्न सक्छौँ यहाँ। ल हेर्नुहोस्, हामी देख्न सक्छौँ यहाँ पनि केही प्रकारको प्रशोधन भइरहेको छ, मलको प्रशोधन भइरहेको तपाईँहरू पनि पाउन सक्छौँ। यो एकदमै फैलिरहेको छ, जताततै जताततै फैलिरहेको छ। र यसरी हामी काम गरेर गर्न सक्छौँ। यहाँ घर ठुला ठुला घर भएका मान्छेले पनि यहाँ के अरे बाली नाली लाउने, यहाँ कामहरू गर्ने। हजुर, उहाँ चाहिँ पास्टरनी आमा हुनुहुन्छ, उहाँको चर्च पनि छ। अनि उहाँ यो एरियामा उहाँले सुसमाचार सुनाउनुहुन्छ, राम्रो काम गरेर हिँड्ने मान्छे हुनुहुन्छ उहाँ। त्यसैले हामीलाई कन्ट्याक्ट गर्नुहोस्, यहाँ सुसमाचार सुनाउनुको लागि कन्ट्याक्ट गर्नुहोस्।
के हो भाइ यसको यो
यो भिडियो खिच्दै हिँडेको रमाइलो आफ्नो लागि, आफ्नो लागि।
के को लागि? हजुर, म वडा समितिको हो, वडा समितिको हो म, यो 13-14 नम्बरको।
हजुर, होइन, म त भिडियो खिच्दै हिँड्छु त।
हजुर,
यस्तो यहाँ के भएको छ टहराहरूको भिडियो खिच्दै हिँडेको।
ए यो हाम्रो भूकम्प पीडित भएको यो दुःख समितिको भूकम्प पीडितको।
हजुर, होइन होइन, भूकम्प पीडित त्यति टहरा मात्रै खिच्या, कसरी चाहिँ मान्छेले लाइफ जिरहेका छन् भनेर यसो दर्शकहरूलाई बताउनु।
हजुर, कस्तो हिसाबले खाइरहेछन्, कसरी त्यस्तो।
कसरी बाली नाली लाउँदो रहेछन् त यो एरियामा भनेर। त्यस्तै
कुन वडाबाट आउनुभयो तपाईँ?
वडा होइन, म त्यहीँ बस्छु, त्यहाँ एउटा यहीँ नजिकै, त्यो पुलको बुल्स क्लबको नजिकै,
कहाँनिर तपाईँ? माथि कहाँ भन्नुहुन्छ? बुस गार्डनको हाउसिङ अगाडि हो?
बुल्स क्लबको यतापट्टि के।
त्यो त हाउसिङ बुस गार्डनको। म त्यही हो कि 13 नम्बर 14 नम्बरको म पनि हो कि 13 नम्बर 14 नम्बरको म पनि हो कि।
ए हजुर,
त्यही पछि गर्नुभयो, ठिक छ, गर्नुहोस्।
म यस्तो खिच्ने हिँड्ने हो, खिच्नु पऱ्यो यहाँ होइन।
हजुर,
अब लकडाउन पनि सुरु हुन लाग्छ, यसो बात लकडाउन अब हुनसक्छ नि त, अहिले त व्यापक रूपले फैलिन थालेको छ फेरि।
हजुर। फैलिने हिसाबले कस्तो हिसाबले भइरहेको छ सर?
हजुर,
कसरी चाहिँ भइरहेको छ त्यो हजुरलाई थाहा होला नि जानकारी। कस्तो अब अलिक बढी भएर हो कि अझ बढी भएर हो कि अब हजुर,
अब यो चाहिँ यस्तो अरे, यो चाहिँ निको चाहिँ हुन सक्छन् रे यो चाहिँ होइन, 5 दिनमा चाहिँ निको चाहिँ हुन्छ अरे, तर पनि यो सतर्कता चाहिँ अप्नाउनु पर्छ अरे।
अलिकति सतर्कता।
12-13 जना मरिसक्यो भन्ने घटनाहरू आएको छ, 4 जना 12।
चारजना
हिजो महावीर पुनको फेसबुकमा हेर्दा चाहिँ उसले
हजुर,
चाहिँ के भन्दै नि 12 जना मरिसकेका छन्, त्यस कारणले गर्दा मेरो अफिसमा आउनुभन्दा नआएकै बेस भन्दै हुनुहुन्थ्यो उहाँले।
हजुर चाहिँ यो बुल्स क्लबबाट आउनुभयो?
त्यसलाई जानकारी गर्नु।
त्यो एरियामा चाहिँ बस्छु भने म खिच्ने बस्ने
ए हजुर,
ओके सर, राम्रो राम्रो जानकारी गरिदिनुहोस्, सूचना दिनुहोस्।
यहाँ लाइभ कसरी चल्दो रहेछ यिनीहरूको भनेर। अँ
अब नराम्रो घटना राम्रो नआएछ भने सूचना दिइदिनुहोस् होइन।
हो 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 हो
नराम्रो हुन पनि सक्छ होइन, नराम्रो पनि भइरहेछ, त्यो जानकारी हजुरले गर्नु भइदियो।
हो
त्यो सूचना कारण तपाईँले हामी जस्तोले गरिदियो भने राम्रो हुन्छ भन्नु खोजेको है सर।
हो हो
सार्वजनिक दूरी कायम गरेर हिँडिदिनु
गर्नुहोस्,
हो हो
होला होइन, सबैले चाहिँ सुझाव
राम्रो राम्रो हुनु पऱ्यो।
हजुर हजुर
मेरो पनि मोक्तान तामाङ हो, मेरो नगोट वार्ड नम्बर 3 नगोट घर हो।
हजुर हजुर, नुवाकोट हो।
हजुर,
मेरो त सिन्धुपाल्चोक।
मेरो पनि
मेरो नगोट हो होइन। हुन्छ, ठिक छ, त्यसलाई अलिक जानकारी राम्रो गरिदिनु।
सिन्धुपाल्चोक कता?
शिरबारी, हाम्रो शिरबारी हो।
सिरबारी।
नानी भन, के के भन, तिम्रो नाम भन,
के नाम भन त?
नाम त रजनी हो।
के अरे?
रजनी।
उता हेरेर भन, उता हेरेर भन।
रजनी। अनि सिरुबारी जल्किने चिन्छ तिमीले?
जल्किन त खरी बोर्छ चिन्छ।
अनि त्यो एउटा चोक आउँछ नि, सिरुबारी जाने चोक, यता चौतारा जाने चोक आउँछ नि एउटा, सिरुबारी छिर्नुभन्दा अगाडि, त्यो चोक जल्किने होइन त? त्यो जल्किने चाहिँ मेरो गाउँ हो,
ए
बुझ्यौ? ल्यात तेरिका यार, लड्नु भयो बहिनी त, हेत। अब यसो खिच्दै हिँड्ने,
तपाईँले भिडियो बनाउँदैन?
भिडियो बनाउँदै हिँड्ने। यहाँ टहराहरूको टहरा, यहाँ अर्को पनि टहरा छ दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ। यो टहरामा ठुला ठुला कामहरूदेखि लिएर साना साना कामहरू हुन्छन्। कतै मान्छेहरू बस्छन्, कतै चाहिँ मानिसहरूले कोही कोही इसाईहरू पनि छन् यहाँ। यो जाडोको समयमा यसो टहरामा बसेका छन्। यो टहराको तरिका हेर्नुहोस्, जाडो होला, कठ्याङ्ग्रिने जाडो होला, तर यस्तो कठ्याङ्ग्रिने जाडोमा पनि मानिसहरू बसिरहेका छन्, मानिसहरू बसिरहेका छन्। हेर्नुहोस् दर्शकवृन्द, यो टहरो टहरै हो, टहरो टहरै हो। अनि यता हेर्नुहोस् है, रमाइलो भइरहेको छ दर्शकवृन्द। यहाँ मान्छेहरू चाहिँ एकदमै रमाइलो गरिकन बस्छन्। यिनीहरूको काम धन्दाहरू ठिक किसिमले यहाँ चल्छ। यहाँ टोयलेट देख्न सक्नुहुन्छ, यहाँ टोयलेट, यहाँ टहरामा बस्ने मान्छेहरूको टोयलेट। यो एक्ज्याक्टली सुकुम्बासी पनि होइन, यो अस्थायी टहरामा मानिसहरूले चाहिँ जग्गा नै लिजमा लिएर बसेका छन्, भाडामा लिएर। अनि यसो खेती किसानी गर्ने, अनि यसरी पशुपालन गर्ने, अनि बस्ने, यस्तै कामहरू भइरहन्छ। यहाँ पारिपट्टि पनि तपाईँ देख्न सक्नुहुन्छ, टहरा यहाँ टन्नै छ दर्शकवृन्द। हेर्नुहोस्, कतै फ्याक्ट्रीको टहरा, कतै मान्छे बस्ने टहरा, कतै काम गर्ने मानिसहरू आएका हुन्छन् उनीहरूलाई राख्ने टहरा। अहिले अधिकांश ठाउँमा मान्छेहरू टहरा प्रयोग गर्न थालेका छन् बस्नको लागि। यो टहरा टहरा टहरा, ल हेर्नुहोस्, जताततै टहरा। योभन्दा उता पनि टहरा छ दर्शकवृन्द, तर पछिको भिडियोहरूमा हामी तपाईँहरूलाई त्यो टहरा पनि देखाउन चाहन्छौँ। आज हाम्रो यात्रा यहाँसम्म मात्र हुनेछ र हाम्रो टार्गेटेड एरिया। ल हेर्नुहोस् त्यहाँ के हो यो, पानी काटेको हो कि के हो? ल ल हेर्नुहोस्, गाई, कुकुर, भैँसी त देखिएन, गाई, हाँस, यता बालकहरू देख्नुहुन्छ, खेल्दै आएको तपाईँ देख्न सक्नुहुन्छ। टन्नै यहाँ केही प्रकारको अवस्थामा यहाँ चाहिँ मानिसहरूले विभिन्न जीवन जिउने गर्छन् र यसरी उनीहरूको जीवन चाहिँ यहाँ हुन्छ। यदि तपाईँ सुसमाचार सुनाउन आउनु चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ भने तपाईँले कन्ट्याक्ट गर्नुहोस्। फोन नम्बर यहाँ दिएको छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। आउँदो दिनहरूमा यस्तै रोचक नयाँ नयाँ ठाउँहरू जहाँ जहाँ सुसमाचार पुग्न पर्ने हो त्यो ठाउँहरू तपाईँको माझ हामी राख्न चाहन्छौँ, जहाँ चाहिँ तपाईँको वचन बाहेक भोजनको पनि आवश्यक हुन्छ, राहतको पनि आवश्यक हुन्छ, जहाँ चाहिँ मानिसहरूले चाहिँ परमेश्वरको विरोध गर्नुभन्दा पनि सुन्न तयार हुन्छन्। प्रभुले त्यत्तिकै भन्नुभएको होइन म गरिबलाई सुसमाचार सुनाउन आएँ भनेर। किन धनीभन्दा पनि गरिबले चाँडो सुसमाचारमा विश्वास नगरे पनि सुसमाचार सुन्नको लागि एटलिस्ट समय दिन्छन् है दर्शकवृन्द। यस्ता डुलुवाहरूले समय दिन्छन्, यी सडकमा भएका मान्छेहरूले समय दिन्छन्। ए घर घरमा गएर भन्न थाल्नुभयो भने तपाईँलाई केस लगाएर पुलिसमा पक्राएर जेलमा हाल्ने कामहरू गर्छन् शक्तिशाली मानिसहरूले। त्यसैले कतिचोटि हामी कमजोर मानिस कहाँ, रोगी मानिस कहाँ, बिरामी मानिस कहाँ जानुपर्ने हुन्छ, भूत लागेको मानिस कहाँ जानुपर्ने हुन्छ, अन्धविश्वासले भरेको मानिस कहाँ जानुपर्ने हुन्छ, गरिबीले भरिएका मानिसहरू कहाँ जानुपर्ने हुन्छ, अत्याचार सहेका मानिसहरूकोमा जानुपर्ने हुन्छ, किनभने उनीहरूलाई त्यति बेला सहायता चाहेको हुन्छ। धन्यवाद छ तपाईँले यो च्यानल हेरिदिनु भएकोमा। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्।